फेरि पनि म गाउँला भ्लगको नयाँ एपिसोड बनाउन आइसकेँ। आज मेरो साथमा चाहिँ दुईजना भाइहरू छ, एउटा भतिज एउटा भाइ छ।
मेरो नाम सुरज दुलाल, म बसिरहेको छु अहिले हाँपचौर गाउँमा, बेसरको ट्याक्क पारिपट्टि। तपाईँहरू यहाँ घुम्न आउन सक्नुहुन्छ। यस्तो रमाइलो छ भ्यू देखाइदिनु यहाँ गाउँमा।
तपाईँको आफ्नो मेहनतको बारेमा भन्नुहोस् न सुरज भाइ।
म एकदम मेहनत गर्दैछु, यत्रो यत्रो मुढा बोक्दैछु, भरे 1000 रुपियाँ पाक्छ जस्तो छ।
साउ
के काम नपाएर आयो यति गरेर हिँड्दा तपाईँ?
हाम्रो उहाँ चाहिँ चौरगाउँको छोटा साउ हुनुहुन्छ। के छ साउ?
काम गरिरहेछौँ हामी, मेहनत गरिरहेछौँ हामी, त्यति भन्न चाहन्छु।
अनि अनि
उहाँलाई सोध्नु।
मेरो पनि त्यही हो, फोटोकपी।
माइल बाबु चाहिँ के भन्न चाहनुहुन्छ
म के भने दुःख पाएको छु, कमाएर खाने हो।
है? कति तपाईँको उमेर चाहिँ कति भयो?
मेरो 67 वर्ष भयो।
67 वर्ष हुनुभयो। भनेपछि तपाईँलाई यो गाउँको लाइफ चाहिँ रमाइलो लागिरह।
रमाइलो लाग्छ, त्यो भएर त पल्टनै छोडेर आएको छु।
तपाईँले चाहिँ यो कहाँदेखि लिएर आउनुभयो चिबा? यो खारे खोलाबाट।
खाली
भनेपछि यो के को काठ हो चिबा?
मलेतो।
मलेतोको काठ। यो मलेतो काठ चाहिँ के के बनाउन चाहिँ युज हुन्छ चिबा?
यो सबै थोक हुन्छ,
सबै थोक भन्नाले घर बनाउन खाट।
फलेको हुन्छ, टिभी दराज सबैमा काम चल्छ यो।
ए हरियो वन नेपालको धन भने जस्तै भोलि म जङ्गल गोडमेडको बारेमा देखाउन चाहन्छु। हामीले चाहिँ आफ्नो जङ्गलको रक्षा गर्नुपर्छ, किनभने हरियो वन नेपालको धन भने जस्तै हाम्रो जङ्गलहरू भनेको हामी आफैले सुरक्षित राख्नुपर्छ। र अब तपाईँको सुरक्षित राख्ने, जोगाउने, आफूलाई चाहिएको घर बनाउन, गोठ कटेरा बनाउन चाहिएको काठहरू चाहिँ समूह, गाउँको समूह सम्बन्धित उपभोक्ता बाहेक अरूले चाहिँ यहाँको काठहरू चाहिँ जस्तै अब दस्तुर तिरेर लानलाई, किनभने वन कार्यालयको समन्वय बिना चाहिँ हुँदैन है त। निम्तो भन्ने कुरा नै हैरान बनाउँछ भाइ,
के गर्ने
पैसा नभए बेला निम्तो खान बोलाएर हैरान।
अब नजाऊँ भने कसरी नजाने, जाउँ भने नि अब खर्चै ठुलो,
नजाऊँ भने आफन्त कसै नजाने है। अब जानै पऱ्यो, फेरि निम्तो गरेपछि बोलाएपछि जानु पनि पऱ्यो,
जानै पर्यो। आफ्नो अब घरेसो गजको अब मान्छेहरूको चाहिँ अब जानै पर्यो।
जानै हो, नजाऊँ कसरी नजाने, जान पनि पऱ्यो।
त्यही त नि, आफन्तले चाहिँ झ्याउ भनेको कि फेरि नयाँ गाउँले आउने त अब
त्यही त नि, मामली नयाँ गाउँले रहेछ त नि। यसो भिडियो सिडियो बनाउन बोलायो नि, भिडियो बनाउन नबोलाउने, फेरि भिडियो बनाउनु गए त अलिअलि पैसा आउँथ्यो कि भनेको।
अब जाने त त्यो होला भिडियो गर्नलाई
उनीहरूले बोलाइ जाने हो, नबोलाइकन गएर पैसा दिने।
आउँदैन थाहा छैन।
ल त चिबा है त, ल बाई बाई।
ल ल ल।
ल अब म चाहिँ हाम्रो चिबाको साथ छोडेर उतापट्टिको एउटा मेहनत छोडेर चाहिँ म अब फेरि अब गाउँला भ्लग भन्ने यही हो के। गाउँला भ्लग भनेको गाउँठाउँको मान्छेलाई भेट्ने, को के गरिरहेछ, अब सम्पर्क राख्ने, कुरा गर्ने। गाउँला भ्लगमा चाहिँ के हुन्छ त, मान्छेहरू चाहिँ नर्मल लाइफ कसरी जिउँदो रहेछ भन्ने कुरो गाउँला भ्लग भनेकै त्यही हो है। अब यो मेरो गाउँला भ्लग चाहिँ मान्छे के गर्दैछस् काली भन्न भन्, ना ला जाना
यहाँ भूत भयो बेला
भूत भयो होला त के हुन्छ त नि, अनि
भाइले अघि नै यहाँ आएर के भूत भएर बस्यो भनिरहेको थियो मलाई।
के हुन्छ त अनि घर गाउँमा बस्दा नि को हिरोनी भएर बस्छ त अनि, यस्तो छ है।
जानु घाँस काट्न, अब घाँस काट्नु जाने अब तिनवटा
कतल बुन्यो योपालि गुन्द्री? तिनवटा गुन्द्री बुन्यो है, तिनवटा। यहाँ चाहिँ ट्याक्क गुन्द्री बुन्ने ठाउँ देख्न सक्नुहुन्छ।
गुन्द्री।
कालीले चाहिँ तिनवटा गुन्द्री बुन्यो, यही हो गुन्द्री।
अनि भाउजू तपाईँ के भन्न चाहनुहुन्छ गाउँला भ्लगमा? हे तेरि गाउँठाउँको मान्छेसित यस्तो भेटघाट बोलीचाली हुनुपर्छ क्या, लजाउने भन्ने कुरो हुँदै हुन्न क्या। यसो हेर्ने, हाँस्ने, हाँसखेल। ए यो काली तले बुनाएको गुन्द्री ल राम्रो रहेछ एकदम एकदम स्पेसल। ल तपाईँहरूले देख्नुभयो गाउँला भ्लगमा अब जस्तै गुन्द्री बुन्छ, कटेरा बनाउँछ, घर बनाउँछ। किनभने गाउँला भ्लग भनेको यसरी नै चलिराख्ने, गाउँको जिन्दगी नै यस्तै हो क्या। अब जस्तै कोदो, अब गाउँमा भनेको लसुन प्याज नै प्रशस्त रोपिन्छ। अनि काली यहाँ छ है, गुन्द्री बुन्ने मान्छे हो है हो। मान्छेको नाम मात्रै,
त्यसमा यहाँ भुतै भएर बस्या झन् कालीवन।
नाम मात्रै काली है, फेरि मान्छे त गोरी छ फेरि। लसुन प्याज मुला सागहरू चाहिँ गाउँठाउँतिर चाहिँ यसरी रोपिन्छ। यसरी रोपेर चाहिँ अब आफ्नै अर्ग्यानिक चिजहरू, त्यो के अरे सर्सुँ हो काली, त्यो तोरी, तोरीबारी छ उता चाहिँ है, तोरीबारी छ। लालुपाते, यो फुल चाहिँ लालुपाते हो है, लालुपाते। लालुपाते नुग्यो भैतिर, किलौ माया मैतिर, किलौ उइतिर, निरा नाला दुईतिर भनेको लालुपाते फुल चाहिँ यही हो।
फेरि यहाँ हातर भएको बेला, यहाँ हातर भएको बेला त फेरि
नरिसा नरिसा यस्तो हुन्छ गाउँला भ्लग भनेको।
कालु मेरो कालु
गाउँला भ्लग। सयपत्रीको फुल पनि रहेछ यहाँ, सयपत्रीको फुल देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ उहाँ हुनुहुन्छ अब चौरगाउँको साउ,
के काम नपाएर आयो यति गर्दै हिँड्दा तपाईँ?
हाम्रो उहाँ चाहिँ चौरगाउँको छोटा साउ हुनुहुन्छ। के छ साउ?
ठिक छ, कहाँ काम नपाएर यस्तो गर्दै
हाम्रो साउ पैसा भइहाल्छ कि भनेर यसो भ्लग बनाउँदै हिँडेको।
तपाईँले भोलि जानै पर्छ नि त अब।
ढोका बन्द गरिदिन्छ नि।
अब यहाँ अब भोलि ए अब हामी भोलिदेखि त वन फाड्ने रे, खाजा के लिएर जाने वन फाड्न?
ए भोलि त बन्द खाने त नि झ्याउला त यार।
म चाहिँ अब हाम्रो साथीसँग चाहिँ एउटा चाउचाउ किनेर खान्छु है त। त्यो एउटा चाउचाउ दिनु त।
माया एकपट्टि होइन अरे, एक पाथी होइन अरे। नेपालीमा लेखेर हाल्नु पर्छ नि त अहिले।
नेपालीमा टाइपिङ नभएर नि।
भन्ने म लिएर पठाइदिइहाल्छु।
दुईतिर चाउचाउ खाइन्छ अब चाहिँ, चाउचाउ चाउचाउ खान गइरहेको छु म, रा रा चाउचाउ। साह्रै जिन्दगी डिप्रेसनमा जानु लाग्यो। ल मैले चाउचाउ खाएँ त। बोक्राको मिठो हुन्छ त चाउचाउ भने।
पेटसँग थाहा पाए पानी यहाँ चिसो भएर।
खाजा खाइयो, अब पानी खाने। गाउँको मान्छेहरूलाई चाहिँ भेटाउँदै चिनाउँदै आइसक्यो। को हुनुहुन्छ घरमा? नमस्कार, कहाँ हुनुहुन्छ? हजुर म उता कार्यालयबाट आएको, म उता यसो अफिसबाट आएको।
केही सामान लिनुहुन्थ्यो होला? ल म चाहिँ भ्लग गर्दै गर्ने आउने क्रममा चाहिँ हाम्रो पूजा म्याडम भेट्न आउनु पाइएँ। पूजा म्याडम चाहिँ अहिले अलिकति बिरामी हुनुहुन्छ। कस्तो छ तपाईँको हालत
टोपिएन।
पूजा म्याडम?
ठिक छ।
ठिक छ नि है? गाउँले भ्लगमा त्यस्तो छ भने गाउँमा बस्ने मान्छे कहाँ हिरोनी भएर बस्छ त होइन?
ऊ त्यहाँ लिपस्टिक लगाएर यहाँ डल्लो मजाको सानो फोटो खिच्ने
यहाँ हेर त, दिदी नै हुँदो रहेछ यता। यता हेर त, यहाँ हेर,
ल
यता हेर, यता यता यता।
एउटा फोटो दाइको र बहिनीको एउटै लगाएर एउटै खालके छोड त नानी।
बाचो सन्चै हुनुहुन्छ?
नानी आइज यो उठ्ला
हेलो,
म त गएन।
के गर्नुभएको त्यस्तो? नमस्ते गरिदिनु त ल,
नमस्ते गरिदेऊ अङ्कलको ब्लगमा। नमस्ते भनिदेऊ त, भनिदेऊ न।
नमस्ते गरिदिनु ल। हाम्रो अब दिदी म बिदामा आएर जान चाहेँ है, दुःख
हस् हस् हस्, यस्तो गरेर यस्तो गर्ने।
धेरै दुःख नमान्नु होला। ल पूजा भाउजू, आफ्नो स्वास्थ्यको चाहिँ शुभ लाभको चाहिँ कामना गर्नु होला।
बाई।
अब म चाहिँ लागेँ
भरे हालिदिनु नानी।
ल। यस्तै छ डेस्टिनेसन्स गाउँको भ्लगहरू भनेको। अब हाम्रो अर्को कन्टेन्ट क्रिएटर मिस्टर गङ्गा प्रसाद गुरुङसँग भेट्न जाँदैछु म। हाम्रो मिस्टर गङ्गा प्रसाद गुरुङ नै हाम्रो एउटा नयाँ किसिमको यतै यतै भेटघाट। ए मेना, के छ तपाईँको नयाँ नौलो?
ल ठिक छ ठिक।
तपाईँ नयाँ कन्टेन्ट क्रिएटर हो नि त एउटा, किन नहुने भने
होइन, यो कन्टेन्ट क्रिएटर हो।
ल यता हेरेर भन्दैन। तपाईँको अब कति कति भ्युज पुग्यो भने तपाईँको मोनिटाइज हुन्छ?
ए हुँदैन मेरो, मैले छोडिदिएँ, फालिदिएँ मैले, छोडिदिएँ मैले।
किन त्यति छिटो हार्न खान्न भने? हाम्रो यता साथी विकास के छ?
हाई हेलो, एकदम
कपाल चाहिँ गजब आए।
के को भिडियो बनाउँदै हो नि?
निन्द्रा लाग्यो।
यसो गाउँको चाहिँ यो गाउँ ठाउँ चाहिँ भेटघाट कार्यक्रम के तपाईँ हामी सबैजना गाउँला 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 भ्लगे चाहिँ
गाउँले भ्लग, गाउँले भ्लग।
गाउँले भ्लग के हो हो। अब म चाहिँ यहाँ आएर चाहिँ अब मेरो गाउँला भ्लग चाहिँ म यहाँ एन्डिङ गर्न चाहन्छु। अब किनभने आजलाई चाहिँ आजको एपिसोडमा चाहिँ यति। अब हामी भेट्नेछौँ नेक्स्ट एपिसोडमा। नेक्स्ट एपिसोडमा भेट्नको लागि चाहिँ फलो गर्नु होला, सब्सक्राइब गर्नु होला, भिडियो लाइक गर्नु होला है त। त्यस पछाडि अब हामी यसै गरी भेट्नेछौँ नेक्स्ट भ्लगमा, नेक्स्ट पार्टमा। Thank you, धन्यवाद, बाई बाई सबैजनालाई।
यहाँबाट ठ्याक्कै अड्क्यो।
ठिकै छ, सबैजना राम्रो भएर बस्नु होला सबैजनाले चाहिँ।